सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत भूकम्पबाट प्रभावित पर्यटन क्षेत्रको पुनरुत्थान र पर्यटकीय वस्तुको विकास तथा बजारीकरण गरी यो क्षेत्रको पहुँच बढाउने योजना लिएको छ। पर्यटन क्षेत्रलाई अर्थतन्त्रको दरिलो आधारका रूपमा विकास गर्न राष्ट्रिय पर्यटन कार्ययोजनालाई कार्यान्वयन गराउने तयारी पनि सरकारले गरेको छ।
पर्यटन क्षेत्रको पुनर्स्थापनाका लागि पर्यटकीय वस्तुको विकास, बजारीकरण र पहुँच वृद्धिमा जोड दिइनेछ। भूकम्प प्रभावित क्षेत्रको सुरक्षा परीक्षण, सेफ्टी अडिट गराई स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पर्यटकीय स्थलहरू सुरक्षित रहेको प्रति आश्वस्त गराइनेछ।
पर्यटन क्षेत्र पुनरुत्थानका लागि मात्र सरकारले चालु आर्थिक वर्ष 2072-73 का लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका कार्यालयबाट खर्च गर्ने गरी 13 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। तीमध्ये 1 अर्ब 1 करोड रुपैयाँ पर्यटकीय पूर्वाधार र प्रवर्धन गर्न छुट्याइएको छ।
पर्यटन पूर्वाधार एवं प्रवर्धनको कार्यको लागि रु 1 अर्ब 1 करोड विनियोजन गरेको छु।
पर्यटन उद्योगले आफ्नो सञ्चित मुनाफाबाट उद्योगको क्षमता विस्तार गर्न नाफाको पुँजीकरण गरेमा लाभांश कर नलाग्ने व्यवस्था समेत बजेटमा उल्लेख गरेको छ। सरकारले पर्यटन उद्योगलाई लाग्ने आयकरमा समेत 30% छुटको व्यवस्था गरेको छ। यसले विगतमा पर्यटन व्यवसायीले उठाएको वार्षिक कारोबारमा कर छुटको मागलाई सरकारले आंशिक रूपमा भए पनि सम्बोधन गरेको छ। पर्यटन व्यवसायलाई मुलुकको आर्थिक मेरुदण्डको रूपमा स्वीकार्दै सरकारले पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने गरी ल्याएको चालु आर्थिक वर्षको बजेट र नीति प्रभावकारी रूपमा कार्यान्वयन भयो भने आगामी दिनमा भूकम्पबाट।